नमस्कार साथीहरू, आजको यो भिडियोमा हामी फोनमा प्रयोग हुने जापानिज सेन्टेन्स प्र्याक्टिस गर्नेछौँ। यदि तपाईँ जापानिज बुझ्नुहुन्छ तर फोनमा बोल्न डर लाग्छ भने यो भिडियो तपाईँको लागि हो। रिल्याक्स भएर सुन्नुहोस् र मेरो पछि रिपिट गर्नुहोस्। आउनुहोस्, ढिला नगरिकन भिडियोमा अघि बढौँ। पहिलो रहेको छ कल ओपनिङ। फोन उठाउँदा प्रयोग हुने वाक्यहरू हामी पहिलो सुरु हेर्नेछौँ। आउनुहोस्। कन्भर्सेसन 1, कल ओपनिङ। पहिला अब तपाईँले कसैलाई फोन गर्नुभयो अथवा कसैले तपाईँलाई फोन गर्नुभयो भने हामी नेपालीमा हेलो भन्छौँ, जापानिजमा चाहिँ मोसी मोसी भन्छ है त। अनि यसले अब जस्तै ए तपाईँ भयो, बी चाहिँ म है त। तपाईँले भन्नुभयो मोसी, फोन गरेर मोसी मोसी भन्नुभयो। अनि म बी हाई हाई भनेको चाहिँ हजुर भने मैले चाहिँ। अनि तपाईँले भन्नुभयो रामु देश भनेर आफ्नो परिचय दिनुभयो कि म रामु हुँ भनेर भन्नुभयो। मैले भनेँ अनि हजुर भनेर मैले भनेँ। तपाईँले भन्नुभयो आरिगातो धन्यवाद भन्नुभयो कि कल उठाउनु भएकोमा धन्यवाद भनेर भन्नुभयो। अब कन्भर्सेसन टूमा रहेको छ पर्मिसन लिने बेलाको यो चाहिँ कल है त। अब तपाईँले भन्नुभयो इमा हाना सेमास्का, अहिले बोल्न मिल्छ भनेर तपाईँले मलाई सोध्नुभयो। इमा हाना सेमास्का भनेर तपाईँले मलाई सोध्नुभयो। अनि हो मिल्छ भनेर चाहिँ मैले कसरी भन्छु त, हाई दाइजुबु देश भनेर भन्छु। अँ मिल्छ भनेर मैले भनेँ। तपाईँले अब भन्यो आरिगातो धन्यवाद, मैले मिल्छ भन्यो बोल्न मसँग, अनि तपाईँले भन्नुभयो धन्यवाद भन्नुभयो मैले मिल्छ भनेको भएर। अनि मैले भनेँ हाई हजुर भनेँ। अनि तपाईँले भन्नुभयो बोल्नुहोस् दोजो भनेर भन्नुभयो। अब कन्भर्सेसन टूमा रहेको चाहिँ बिजी, यो चाहिँ बिजीको बेला प्रयोग गरिन्छ। जस्तै तपाईँले कल गर्नुभयो अनि म बिजी छु भनेर मैले भन्नु पऱ्यो भने त्यो कन्भर्सेसन हो यो चाहिँ। हेरौँ, तपाईँले भन्नुभयो इमा दाइजोबु देशका अहिले मिल्छ भनेर सोध्नुभयो कि तपाईँले कल कुरा गर्न। मैले भने सुमिमासेन इमा मुरी देश भनेर मैले भने, अहिले सक्दिनँ भनेर मैले भने अथवा अहिले मिल्दैन भनेर मैले भने। तपाईँले भन्नुभयो आसारी सो देशका, ए हो र त्यस्तो हो र भनेर भन्नुभयो तपाईँले। अनि मैले भने आतोदे देनवा सिमास भने, पछि फोन गर्छु भनेर मैले भने कि तपाईँले फोन गर्नुभयो अनि म बिजी छु त्यही भएर मैले पछि फोन गर्छु भनेर मैले कसरी भन्छु त, आतोदे देनवा सिमास भनेर भन्छु। अनि तपाईँले भन्नुभयो हाई ठिक छ भनेर भन्नुभयो है त। अर्को कन्भर्सेसन रहेको छ क्वेसन सोध्नेवाला, यो चाहिँ प्रश्न सोध्नेवाला है त। तपाईँले सोध्नुभयो इचिमोनका आरिमास प्रश्न छ भनेर तपाईँले भन्नुभयो। मैले भने हाई हजुर भनेर भने। अनि तपाईँले भन्नुभयो इमा दोको देशका भनेर तपाईँले सोध्नुभयो कि अहिले कहाँ हुनुहुन्छ भनेर मलाई सोध्नुभयो। मैले भने इए देश, म घरमा छु भनेर मैले भने। अनि वाकारी मासिता भनेर तपाईँले पनि बुझेँ, ए हो र भने जस्तो भएको छ है त। अब कन्भर्सेसन फाइभमा छ चाहिँ अब रिपिट के, तपाईँले अब मैले केही कुरा भने तपाईँले सुन्नु भएन अनि तपाईँले रिपिट गर्नुहोस् भनेर भन्नेवाला कन्भर्सेसन यो चाहिँ। अब के भन्छ, सुमिमासेन भनेको चाहिँ माफ गर्नुहोस् भयो है। तपाईँले भन्नुभयो सुमिमासेन माफ गर्नुहोस् अथवा एक्सक्युज मी भन्नुभयो। मैले भने हाई हजुर भने। तपाईँले भन्नुभयो मौ इचिदो ओनेगाइसिमास भन्नु, फेरि एकपटक भन्नुहोस् भन्नुभयो। मैले भनेको तपाईँले सुन्नु भएन अनि तपाईँले भन्नुभयो मौ इचिदो ओनेगाइसिमास भनेर फेरि भन्नुहोस् न भनेर सोध्नुभयो है, भन्नुभयो मलाई। अनि मैले भने हाई ठिक छ भनेर भने। अनि मैले ठिक छ भनेर भनिसकेपछि तपाईँले आरिगातो धन्यवाद भन्ने, यो चाहिँ किन भन्दाखेरि मैले फेरि भन्छु भन्दाखेरि तपाईँले चाहिँ धन्यवाद भन्नुभएकोमा भनेर भन्यो है त। अर्को रहेको छ कन्भर्सेसन सिक्समा चाहिँ यो चाहिँ स्लोवाला कन्भर्सेसन है त, स्लोसँग भन्नुवाला कन्भर्सेसन। मैले फास्ट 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 कुरा गर्दैछु यसरी, अनि तपाईँले चाहिँ बिस्तारै बोल्नुहोस् न भनेर आज्ञा गर्दाखेरि कन्भर्सेसन। यहाँनिर हेरौँ, तपाईँ ए भन्नुभयो युकुरी हाना सित्ते कुदासाई भन्नुभयो, बिस्तारै बोल्नुहोस् भनेर तपाईँले मलाई भन्नुभयो। अनि मैले पनि हुन्छ, मैले नि हुन्छ ठिक छ भनेर हाई भने। अनि अर्को वाकारी मासिता बुझेँ भनेर तपाईँले भन्नुभयो कि अब चाहिँ वाकारी मासिता बुझेँ भनेर भन्नुभयो। मैले बिस्तारै भने अनि बुझेँ भनेर तपाईँले भन्नुभयो। अनि मैले सोधेँ राम्रो भयो भनेर सोधेँ कि यो खाता देश राम्रो भयो भनेर सोधेँ। अनि हाई भनेर तपाईँले भन्नुभयो, हजुर भनेर भन्नुभयो। अब यो कन्भर्सेसन सेभेनमा रहेको छ टुमोरो, यो भोलिको कन्भर्सेसन है त। हेरौँ, यो ट्याक्कै हेरेपछि बुझ्नुहुन्छ। तपाईँ ए भयो आसिता हिमा देशका भोलि फुर्सद छ भनेर तपाईँले मलाई सोध्नुभयो। मैले के भन्छु त हाई हो छु भने, छैन भने के भन्छु त ए भन्छु। अब अहिलेलाई चाहिँ छ भने है त। अब तपाईँले भन्नुभयो देनुवासीमा फोन गर्छु भनेर भन्नुभयो, भोलि चाहिँ फोन गर्छु भनेर तपाईँले मलाई भन्नुभयो। मैले पनि ठिक छ भनेर भनेँ कि वाखारी मासिता ठिक छ बुझेँ भनेर भनेँ। अनि आरिगातो भनेर धन्यवाद भनेर तपाईँले मलाई भन्नुभयो।
कन्भर्सेसन 8 मा रहेको छ नोवाला, हुँदैनवाला कन्भर्सेसन। यो चाहिँ कल गर्दाखेरि तपाईँ अब ए तपाईँ केउवा だいじょうぶですか, आज मिल्छ भनेर तपाईँले सोध्नुभएको, के गर्नको लागि आज मिल्छ भनेर सोध्नुभयो। मैले भने すみません 無理です भने सक्दिनँ भनेर भने कि मैले माफ गर्नु सक्दिनँ, मिल्दैन भनौँ न, त्यो वाला भयो। अनि そうですか, त्यस्तो हो र भनेर तपाईँले मलाई भन्नुभयो कि ए है त्यस्तो वाला यो चाहिँ। अनि मैले भने また後で भनेको पछि, भोलि अथवा पछि गरौँ न भनेको होला। तपाईँले भने हुन्छ भनेर はい भन्नुभयो। अनि यो कन्भर्सेसन 9 मा रहेको छ, यो चाहिँ इन्डिङवाला, इन्डिङ गर्ने कन्भर्सेसन। अब ए तपाईँ हुनुभयो, यसमा पनि तपाईँले भन्नुभयो ありがとうございます, धेरै धन्यवाद भनेर भन्नुभयो कि कल सकेपछि। अनि मैले पनि अब सेम टु you भनेर भन्नु पऱ्यो भने कसरी भन्छु, こちらこそ भन्छु कि मलाई पनि भएछ। यो चाहिँ के हो भन्दाखेरि सेम टु you भनेको जस्तो हो यो चाहिँ है। अर्को रहेको छ फेरि फोन गर्छु भनेर तपाईँले भने कि अब फोन राखेँ, म फेरि फोन गर्छु नि पछि भनेर भन्छ नि हामीले। त्यसमा चाहिँ जापानिजमा चाहिँ また電話します भन्छु कि फेरि फोन गर्छु म पछि है भनेर। अनि मैले भने はい ठिक छ भन्यो। では भनेको ल त राखिदिएँ भनेको है, यो चाहिँ ल त राखिदिन्छु है भन्छ नि हामीले नेपालीमा। अनि तपाईँले जापानिजमा चाहिँ では भन्छ है त, हस् त भनेर भन्यो तपाईँले। कन्भर्सेसन फ्लो क्लोजवाला है त, यो क्लोजिङको हेरौँ। अर्को फेरि ए भनेको तपाईँ नै भयो यसमा नि। では失礼します भनेको अब राख्छु है भनेर भनेको यो पोलाइटमा। म र तपाईँ फोन गर्दै हुनुहुन्छ अनि तपाईँले भन्नुभयो अब राख्छु है फोन भनेर भन्दाखेरि कसरी भन्छ जापानिजमा, では失礼します भनेर भन्छ। अर्को रहेको छ ठिक, मैले भने हुन्छ हस् त भने मैले। अनि अब रातिको समय थियो, तपाईँ र म बोलिरहेको, तपाईँले भन्नुभयो おやすみなさい भनेर शुभरात्रि भनेर भन्नुभयो। अनि मैले पनि भने おやすみ भनेर सर्टकटमा शुभरात्रि भन्यो। तपाईँले भन्नुभयो じゃあまた भने फेरि भेटौँला अथवा फेरि कल गरौँला भनेको जस्तो भयो होइन। じゃあまた भनेर तपाईँले कल सकाउनु भयो।